नमस्ते एभ्रिवान, आज चाहिँ हामी क्लास 10 अन्तर्गत पढ्ने एउटा म्याथमेटिक्सको इम्पोर्टेन्स अफ टपिक चाहिँ स्ट्याटिस्टिक्स लिएर आएका छौँ, जसमा चाहिँ हामीले यसको अन्डरमा रहेर मिन, मेडियन, क्वार्टाइल निकाल्नेछौँ है त। प्रायः जस्तो यो एसईईमा चाहिँ हामीलाई 3 मार्क्सको सर्ट क्वेसन र 7 मार्क्सको एउटा 5 मार्क्सको लङ क्वेसन गरेर जम्मा 8 मार्क्सको आउने प्रोभाबिलिटी चाहिँ धेरै हुन्छ। त्यसैले यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट छ, हामीले ध्यान दिएर चाहिँ बुझौँ यसलाई कसरी गर्ने, कसरी गर्दा सजिलो हुन्छ, सजिलो वेबाट हामीले सल्भ गर्नेछौँ है त। अब हामीले स्ट्याटिस्टिक्समा नर्मल्ली बुझ्नुपर्ने भने यसको हामीले टाइप्सहरू बुझ्नुपर्छ। टाइप्समा चाहिँ हामीले पढ्नुपर्ने फर्स्टमा इन्डिभिजुअल सिरिज, जसमा चाहिँ अब नम्बरिङ जसरी 10, 15, 20, 25, 30 यो एक्सको मात्र प्रेजेन्समा दिन्छ। यसबाट चाहिँ हामीले मिन, मिडियन निकाल्नुपर्ने हुन्छ। अनि त्यसपछि तल त्यो दोस्रो नम्बर टाइपमा आयो डिस्क्रिट सिरिज है। डिस्क्रिट सिरिजमा अब हामीले यो वाला एक्स र एफ दिएको हुन्छ, यसमा चाहिँ इन्टरभल चाहिँ दिएको हुँदैन। त्यसबाट हामीले मिन मेडियन निकाल्ने फर्मुला फाल्टै हुन्छ र कन्टिन्युस सिरिजमा चाहिँ इन्टरभल जस्तै 10 to 20, 20 to 30, 30 to 40, त्यसमा तलतिर त्यसको फ्रिक्वेन्सी पनि दिएको छ 2, 3, 5, 2 त्यसरी दिएको हुन्छ। यसबाट चाहिँ हामीले मिन, मेडियन र क्वार्टाइल निकाल्नेछौँ। ओके, हामीले फर्स्टमा टाइप 1बाट चाहिँ पढेर जाऊँ। यसमा चाहिँ हामीले फर्स्टमा मिन निकाल्ने। अब यसबाट फर्स्टमा इन्डिभिजुअल सिरिजको मिन कसरी निकाल्ने त अनि यो फर्मुला जानौँ हामीले। र फर्मुला हामीले एज अ मिनलाई चाहिँ एक्स बारले डिनोट गरिन्छ है हो। ओके, अब यसको फर्मुला चाहिँ के हुन्छ भने sigma x divided by n, यसको चाहिँ formula sigma x by n हुन्छ है त। ओके, अनि त्यसपछि अब नेक्स्ट मेडियनको लागि चेक गरौँ। मेडियनलाई चाहिँ एमडीले डिनोट गर्छ। मेडियन is equal to चाहिँ हामीले यसमा चाहिँ क्लास पत्ता लगाउनु पर्ने हुन्छ है। अनि क्लास पत्ता लगाएर गर्नुपर्ने। ओके, मेडियनको कुरा गर्दाखेरि चाहिँ हामीले मेडियनको फर्मुला चाहिँ फर इन्डिभिजुअल सिरिजको लागि चाहिँ n plus 1 by 2 th item चाहिँ के हुन्छ त, यसको मेडियन हुन्छ है त। ओके, अब त्यसपछि हामीले क्वार्टाइलको लागि चाहिँ फर्मुला लेखौँ। ओके, क्वार्टाइलको कुरामा हेर्दाखेरि चाहिँ हामीले अब Q1 र Q3 हुन्छ। मेडियन भनेको चाहिँ खास Q2 है, यो Q2 पनि भन्न मिल्छ, Q2लाई चाहिँ मेडियन पनि भन्छ है। अब यसमा हामीले फर्स्टमा Q1को फर्मुला भनेको चाहिँ n plus 1 by 4 भएको, अनि त्यसपछि यहाँनिर चाहिँ मेडियनमा चाहिँ के भएको भने यहाँनिर 2n plus 1 by 4 भएको, अनि त्यसपछि यो 2ले तलको 4लाई काट्दाखेरि चाहिँ तल 2 आएको थियो, अब यसमा n plus 1 by 2 भएको। त्यस्तै Q3को लागि यो 3ले मल्टिप्लाई गरेको, 3ले 4लाई मल्टिप्लाई नहुने, के अरे डिभाइड नहुने भएकोले चाहिँ यसमा 3 n plus 1 by 4 th item चाहिँ यसको के हुन्छ त थर्ड क्वार्टाइल हुन्छ। यसको first quartile n plus 1 by 4, अनि Q2 भनेको median n plus 1 by 2 र मिन भनेको sigma x by n। Okay, हामीले इन्डिभिजुअल सिरिज अन्तर्गतको यो क्वेसनलाई चाहिँ हामीले मिन, मेडियन र क्वार्टाइल निकालेर हेरौँ है त। Okay, let's start. Okay, यसमा हामीले मिन निकाल्नको लागि सिग्मा एक्स निकाल्नुपर्ने हुन्छ। भनेको सिग्मा एक्स भनेको सबैको सम भनेको कि यसमा अब 10 प्लस 15 जोड्दाखेरि कति हुन्छ, 10 plus 15 plus 20 plus 25 plus 30, यसको सम कति हुन्छ त? ओके, यसको सम भनेको चाहिँ 100 हुँदो रहेछ। अब यसमा हामीले पहिलाचोटि मिन निकालेर हेरौँ है त, मिन निकालेर हेरौँ। ओके, मिनलाई एक्स बारले डिनोट गर्छ भनेर अघि नै हामीले भनिसकेका छौँ। अब यसको के छ त मिनको formula sigma x by n हो। एन भनेको चाहिँ यहाँनिर टोटल कतिवटा नम्बर छन् भन्ने कुरा हो कि 1 2 3 4 5 भनिसकेपछि यहाँनिर एनको भ्यालु कति हुने रहेछ त, एनको भ्यालु 5 हुने रहेछ। भनिसकेपछि यसमा अब हामीले मिन निकाल्नलाई के गर्नु पऱ्यो त, सिग्मा एक्सको भ्यालु हाम्रो 100 आएको छ, त्यसपछि एन भनेको 5 हो। 5ले कतिचोटि काट्यो, 5 2 जा 10, 0 20 चोटि काट्यो। भनिसकेपछि मिन is equal to चाहिँ हाम्रो 20 हुने रहेछ कि हो। ओके, अब नेक्स्ट मेडियनको लागि हेरौँ। ओके, यसमा हाम्रो एन भनेको कति छ त, 5 छ हो। अब हामीलाई मेडियनको पालो आएको छ, एमडी हो, यसलाई एमडीले डिनोट गर्छ। हामीले के भनेको छ, n plus 1 by 2 th item भनेको छ हो। भनिसकेपछि अब हाम्रो एन भनेको कति छ, 5 plus 1 by 2 th item चाहिँ हाम्रो के भयो त, मेडियन भयो। भनिसकेपछि 5 प्लस 1 बाई 2 भनेको 6 बाई 2, 6 बाई 2 भनेको 3 टिएचआइटिइएम चाहिँ हाम्रो मेडियन पऱ्यो कि हो। टिएच आइटम चाहिँ हाम्रो पऱ्यो भनेपछि यहाँनिर थर्डमा जाने कि अब हामीले 1 2 3 थर्ड भनेको यसको हाम्रो मिडियन भनेको चाहिँ कति भयो त? एन्सर भनेको चाहिँ 20 भयो। भनेपछि यहाँनिर कुन आइटम भनेको छ? थर्ड आइटम भनेको छ भने चाहिँ हामीले मिडियन चाहिँ 20 भयो कि 1 2 3 थर्ड आइटम भयो नि त। ओके, बुझ्यो? ओके, अब हामी फेरि क्वार्टाइल निकाल्न जाउँ है त। अब हो, अब यसमा क्वार्टाइलको हामीलाई फर्मुला थाहा छ होला। अब n plus 1 by 4 th item भयो। अब यसमा हामीलाई एनको भ्यालु अघि नै दिएको छ हामीलाई, के भनेको छ, कति छ? 5 छ हो। यसमा 5 plus 1 by 4 भयो। अब यहाँनिर 6 बाई 4 th item भने यसमा चाहिँ अब हाम्रो कति आयो त? 6 बाई 4 आयो भने चाहिँ हामीले यस्तो अवस्थामा के गर्ने भन्ने कुरा हेरौँ है त। ओके, यसमा चाहिँ भनेको यसलाई यो डिभाइड गर्दा 1.5 आइटम आउँदो रहेछ। अब यस्तो अवस्थामा चाहिँ अब यसमा हामीलाई 1.5 भनेको चाहिँ कुन हो भन्ने कुरा कन्फ्युज हो नि त। अब यहाँनिर 1 पनि भनौँ, 2 पनि भनौँ होइन, त्यही भएकोले यसको बिचको पत्ता लगाउनु पऱ्यो भनिसकेपछि अब हामीले यसको एभरेज निकालेर चाहिँ यसको Q1 निकाल्न सकिन्छ। त अब हामीले यसको एभरेज निकालौँ। ओके, म यो मेटाएँ है त। हाम्रो 1.5 th item चाहिँ आएको थियो भनिसकेपछि अब हामीले 1 र त्यो बिचको बिचमा छ भन्ने कुरा थाहा भयो होइन। भनिसकेपछि अब हाम्रो यो 10 र 15लाई चाहिँ हामीले के गर्ने त? एभरेज निकाल्ने कि अपन 2 गर्ने। 10 plus 15 divided by 2 भनेको कति भयो त? 25 divided by 2, 25 divided by 2 भनेको 12, अनि त्यसपछि 12.5 आउँदो रहेछ हो। भनिसकेपछि यहाँनिर हाम्रो 10 र 15को बिच भनेको 12.5 भयो नि त। भनिसकेपछि यसको Q1 is equal to चाहिँ कति भयो त? 12.5 भयो है त। ओके, अब थर्ड क्वार्टाइल Q3को लागि हेरौँ। ओके, Q3को लागि हामीलाई फर्मुला भनेको 3n plus 1 by 4 th item हामीले अघि नै लेखिसकेको छौँ। अब यसबाट हामीले यो एप्लाई गरेर हेरौँ। 3, अब एनको ठाउँमा कति छ? 5 plus 1 by 4 th item भनेको सेम भयो होइन। भनिसकेपछि अब हाम्रो यहाँनिर कति आउँछ त? 5 प्लस 1 भनेको 6, 6 3 जा 18, 18 डिभाइडेड बाई 4। अब 18लाई 4ले जान्छ कि जाँदैन त? जाँदैन, एक्ज्याक्टली जाँदैन है। अब हामीले यसलाई चाहिँ डिभाइड गर्दा कति आउँछ त? अब यसमा चाहिँ 4.5 th item चाहिँ यसको के आयो त? Q3 आयो। भनिसकेपछि अब हामीलाई 4.5 स्टेपमा यहाँ कुन छ भन्ने कुरा पत्ता लगाउन नसक्ने भएकाले हामीले अहिलेको मेथडबाट एभरेज निकालेर हामीले Q3 पनि निकाल्नेछौँ है त। फेरि मेटाएँ मैले यसलाई। 4.5 th item भनिसकेपछि अब 1 2 3 4.5 भनिसकेपछि यो 4 र 5को बिचको एउटा रहेछ भन्ने कुरा थाहा भइसकेपछि हामीले एभरेज निकाल्ने। Okay, Q3 is equal to 25 plus 30 divided by 2 भनिसकेपछि एभरेज निकाल्ने मेथड यो भयो। भनिसकेपछि 25 र 30 जोड्दाखेरि कति भयो? 55 डिभाइडेड बाई 2 भयो। अनि त्यस Q3 equal चाहिँ 55 बाई 2 भयो होइन। अब 55 2 बाई 2 गर्दाखेरि 2ले चाहिँ अब 2 जा 4 भयो, 1 5 भयो। भनिसकेपछि 7 जा पोइन्ट 27 पोइन्ट, अब त्यसपछि बाँकी रह्यो 105 जति आयो। भनेपछि हाम्रो Q3 is equal to 27.5 आयो है त। ओके, हाम्रो अब यो टेबलबाट चाहिँ हामीले डिस्क्रिट सिरिजको सपोज फर्मुला पहिला हेरौँ। फर्मुला हेरेर हामीले अनि त्यसपछि सल्भ गरेर जाउँ, बुझिन्छ है। अब यसमा हामीले मिन हेर्नु पऱ्यो होइन। मिन भनेको x bar is equal to के भयो? Sigma fx by n भयो हो। ओके, यो पछि अब हामी केमा जान्छौँ? मेडियनमा जान्छौँ। Okay, median MD is equal to चाहिँ यसमा के भयो? पहिला हामीले क्लास पत्ता लगाउनु पर्ने हुन्छ, यसको टर्म पत्ता लगाउनु पर्ने हुन्छ। भनेपछि यसको n plus 1 by 2 th term चाहिँ के हुन्छ यसको? पहिला यसको क्लास हुन्छ। अब यसमा हामीले फर्स्टमा त्यसपछि सिएफ पत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि सिएफबाट यसको नजिकैको चाहिँ त्यहाँनिर एन्सर हुन्छ, त्यो कुरा म्याच गरेर यसको एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि हामीले अब Q1 पत्ता लगाउनु पऱ्यो भने यसमै अब हामीले के लगाउनु पऱ्यो? इन्टु 1 गर्नु पऱ्यो। अथवा यसमा फर्स्टमा अब Q1को लागि हामीले के गर्नु पऱ्यो? N plus 1 1 by 4 गर्नु पऱ्यो। अनि त्यसपछि टिएच एआरएम टर्म गऱ्यो भने यसबाट पनि त्यही मेडियन तरिकाले गरेर निक्लिन्छ। त्यसपछि अब आयो Q3को पालो हो। अब Q3को पालोमा हामीले के गर्न सक्यो त? Q3 is equal to 3n plus 1 divide by 4 th term गऱ्यो भने पनि भयो। यसपछि यो पनि मेथड सम फलो गरेर गर्ने। अब हामीले एउटा क्वेसनको चाहिँ अब मिन, मेडियन र Q1 र Q3 निकालेर हेरौँ है त। ओके, यो फिगरको बेसमा भएर हामीले पहिला मिन निकाल्यौँ है त। भनिसकेपछि अब अहिलेकै फिगरमा त्यो क्वेसनको चाहिँ हामीले यस खालको फिगर बनायौँ। त्यसपछि अब हामीले यसको फिगरमा अब एफएक्स निकाल्नको लागि 2 इन्टु 2 गर्दाखेरि 4 भयो, 4 इन्टु 3 गर्दाखेरि कति भयो त? 12 भयो, 6 5 जा 30 भयो, अनि त्यसपछि 8 3 जा कति भयो? 24 भयो, अनि 9 2 जा कति भयो? 18 भयो। सबै जोड्दाखेरि हाम्रो म्यु एफएक्स भनेको 100 आउँछ हो। ओके, 100 आउँछ। अनि त्यसपछि हाम्रो एनको भ्यालु भनेको यो टोटल जोड्दाखेरि हुन्छ 2 3ले 5, 10 3ले 13, 2ले कति भयो त? 15 भयो। भनिसकेपछि अब हाम्रो एन्सर भनेको चाहिँ कति हुन्छ भन्ने कुरा। Okay, mean is equal to 100 divided by 15 भयो हो। भनिसकेपछि अब हाम्रो ओके चेक गरौँ है त। ओके, हाम्रो मिन भ्यालु भनेको कति आयो भने x bar is equal to अब 15ले 10लाई नगइसकेपछि 100को नजिकै जानु पऱ्यो भनिसकेपछि अब ओके, यसले गर्दा चाहिँ अब 15 6 जा 90 हुन्छ, 90 पछि 10 बाँकी रहन्छ, फेरि 10मा पोइन्ट थपेर 0 भन्दाखेरि 100 हुन्छ। अब 100 त्यही 6 6 भनिसकेपछि 6.66 यसको के हुने रहेछ त? मिन हुने रहेछ हो। अब हामीले यसबाट के पत्ता लगाउनु पऱ्यो? अब मेडियन पत्ता लगाउनु पऱ्यो भने के गर्ने त भनिसकेपछि अब फेरि टेबल थप्नु पऱ्यो, हामीले सिएफको टेबल थप्नु पऱ्यो है त। ल ओके, हामीले अब सिएफ पत्ता लगाउने तरिका थाहा छ। हामीले एफको बेसमा लगेर अब सुरुमा 2 2कै लेख्ने, त्यसपछि 2बाट 3 एड गर्दा कति भयो? 5 लेख्ने, 5बाट 5 एड गर्दा कति भयो? 10 लेख्ने, 10बाट 3 गर्दाखेरि 13 लेख्ने, अनि त्यसपछि 13मा 2 एड गर्दाखेरि कति भयो त? 15 भयो। जति यो 15 एनमा जति आउँछ त्यति नै आउनुपर्छ यो त्यसको मिल्नको लागि चाहिँ। त्यो चेक गर्ने तरिका यो हो। अब हामीले यसबाट मेडियनको पहिला टर्म हेरौँ हो। भनिसकेपछि एमडीको टर्म भनेको n plus 1 by 2 TH term अथवा आइटम भनेको छ। भनिसकेपछि अब हामीले यसमा के गर्नु पऱ्यो? एनको भ्यालु कति छ? 15 प्लस 1 बाई 2 भनेको कति आयो त यसमा? 16 भयो। इजिकल टु अब 16 बाई 2 भनेको 8 टिएच टर्म भयो। भनेपछि यसमा हाम्रो अब 8को तल अथवा 8को तल चाहिँ हुनु भएन कि 8भन्दा माथि नजिकको वाला भनेको यो वाला छ। भनिसकेपछि यसको भनेको एमडी भनेको चाहिँ त्यसको एक्सको यो एक्स नम्बर जति छ त्यति चाहिँ त्यसको एमडी हुन्छ। भनिसकेपछि यसको एन्सर चाहिँ 6 हुन्छ हो। त्यस्तै अब हामीले क्वार्टाइलमा हेरौँ। अब Q1 र Q3 पनि यही मेथडले निकाल्न सकिन्छ है त। फर्स्ट Q1को लागि हाम्रो अब पहिला हामीले टर्म निकाल्नको लागि के गर्नुपर्ने थियो? N plus 1 by 4 TH term थियो होइन। भनिसकेपछि अब हाम्रो कति भयो? 16 बाई 4 भनेको 4 टिएच टर्म आयो। भनिसकेपछि अब हाम्रो यहाँ 4को नजिक भनिसकेपछि यो 5 भयो। भनिसकेपछि यसको Q1 भनेको कति आयो त? 4 आयो। अब हामीले Q3 पनि निकाल्न सकियो हो, यो आयो। अब Q3 निकाल्नको लागि अब हामीले फेरि त्यसै गर्नु पऱ्यो है त। ओके, यो Q3मा हेर्दाखेरि अब Q3को पनि टर्म निकाल्नु पऱ्यो भनिसकेपछि 3 n plus 1 by 4 भयो। भनिसकेपछि अब हाम्रो 3 n plus 1 भनेपछि यहाँनिर हाम्रो कति छ? 16 by 4, 3 into 16 by 4 भयो। 4ले 4 जा काट्यो, अनि 3 4 जा 12 भनिसकेपछि 12 भनिसकेपछि यहाँनिर आयो, यो टर्ममा आयो। भनिसकेपछि हाम्रो Q3 भनेको कति हुने रहेछ त? 8 हुने रहेछ हो। 8 चाहिँ हाम्रो Q3 हुने रहेछ। अब यसरी हामीले सबै पत्ता लगाउन सकियो। त्यसपछि हामी कन्टिन्युस सिरिजको कुरा गरौँ है त। कन्टिन्युस सिरिजको हामीले फर्स्ट केबाट चेक गरौँ भने हामीले मिन, ओके, मिन भनेको अब मिनबाट चेक गरौँ। मिनलाई के भने त? एक्स बार हो। X bar is equal to चाहिँ अब हाम्रो के हुन्छ त्यसमा मिनको फर्मुला, मेन कुराहरू हामीले याद गर्नुपर्ने भनेको चाहिँ यहाँनिर है त। अब यसमा चाहिँ हाम्रो mean is equal to sigma FM by N है। अब यो फर्मुलाहरूको अहिले चाहिँ फर्मुला लेखिराखौँ, त्यसपछि फर्मुलाको युज चाहिँ पछि गएर बुझौँला है त, हामीले क्वेसनमा गएर। त्यसपछि हामीले मेडियनको हेरौँ, एमडीले डिनोट गर्यो। यसमा अब मेडियनको फर्मुला के हुन्छ त भन्ने कुराहरू सबैलाई चाहिँ जिज्ञासा हुन सक्छ होइन। अब यसमा चाहिँ हाम्रो जम्मा कति हुन्छ? यसको मेडियम भनेको n by 2 TH item हुन्छ है। अब त्यसपछि हाम्रो यसमा पनि क्वार्टाइल निकाल्नु पर्छ। क्वार्टाइलमा फर्स्ट क्वार्टाइल Q1को लागि भनेको के छ त फर्मुला? हामीले यो याद गर्नुपर्ने। फर्स्ट हामीले यसमा चाहिँ फेरि हेरौँ। ओके, हामीले फर्स्टमा चाहिँ मेडियनको गर्दाखेरि अब मेडियन निकाल्दाखेरि हामीले मेडियन क्लास निकाल्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ अब हामीले मेडियन क्लास निकाल्ने भनेको n by 2 TH term हो। त्यसपछि अब हामीले यो फर्मुलाबाट चाहिँ हामीले n by 2 निकालिसकेपछि हामीले फर्मुला लगाएर चाहिँ हामीले कति निकाल्न सकिन्छ? एमडी निकाल्न सकिन्छ हो। एमडी निकाल्न सकिन्छ। अब एमडीको एक्ज्याक्ट फर्मुला चाहिँ यसमा के हो त भने L plus I by F ओके, यसमा मेडियन निकाल्ने फर्मुला भनेको चाहिँ यो लोवर क्लासको भयो, लोवर क्लासको लोवर भ्यालु भयो हो। त्यसपछि अब एन बाई टू भनेको हामीले यहाँबाट निक्लिहाल्छ, एफ भनेको फ्रिक्वेन्सी त्यही टेबलबाट निक्लिन्छ, सिएफ भनेको नि त्यही भ्यालुबाट निक्लिन्छ, एच भनेको तिनीहरूको ग्यापिङ, बिचको ग्यापिङलाई चाहिँ हाम्रो एचले डिनोट गर्छ। त्यस्तै अब हामीले हाम्रो क्वार्टाइल निकाल्नको लागि थर्ड क्वार्टाइलको लागि हामीले के गर्नुपर्छ त, यसमा थर्ड पहिला फर्स्ट क्वार्टाइलको लागि क्यु वानको लागि हेरौँ ल। क्यु वानको लागि अब हाम्रो यसमा के हुने भयो त, क्यु वान क्लास हुने भयो होइन, क्यु वान क्लास भनेपछि अब यसमा हाम्रो खासमा कति हुन्छ त भन्ने कुरा चाहिँ यसमा चाहिँ अब झुक्किन्छ हो। अघि एन बाई टू आएको थियो किनभने त्यो भनेको क्यु टूको थियो भनिसकेपछि यसमा खास भनेको अब कति हुन्छ त एन बाई फोर हुन्छ हो, एन बाई फोर टिएच आइटम हुन्छ भनिसकेपछि यसमा फर्मुला अब हाम्रो क्यु वानको चेन्ज हुन्छ, यसमा एन बाई फोर नै चेन्ज हुन्छ हो। अनि त्यसपछि हाम्रो क्यु वानको भ्यालु पनि यसबाट निक्लिन्छ। अब यसमा फेरि क्यु थ्रीको लागि फर्मुला भनेको क्यु थ्रीको क्लासको लागि अब यसमा थ्री अगाडि कतिले मल्टिप्लाई हुने भयो, थ्री एन बाई फोर हुने भयो, यसमा पनि थ्री एन बाई फोर हुने भयो। यो फर्मुला चाहिँ के को हुने भयो, क्यु थ्रीको फर्मुला हुने भयो। अब यसमा सबै मेथड एउटै भयो, हामीले भ्यालु पुट गर्न चाहिँ जान्नु पऱ्यो, एउटा क्वेसन गरेर चाहिँ हामीले हेरौँ है त। ओके, अब यो क्वेसनको लागि चाहिँ हामीले के निकाल्यौँ, मिन, मेडियन अनि क्यु वान र क्यु थ्री सबै निकालेर हेरौँ, अनि त्यसपछि हामीले बुझिन्छ है त। यो खालको इक्जाम्पल गरिसकेपछि हामीले प्रायः जस्तो सबै बुझिन्छ। ओके, let's solve है त। ओके, अब हाम्रो यो क्वेसनको लागि गर्नुपर्दाखेरि चाहिँ कस्तो भयो भने यो क्वेसनको लागि अब हामीले मिन, मेडियन अनि फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल सबै निकालेर हेर्नेछौँ है त। अब ओके, यो क्वेसनलाई चाहिँ हामी टेबल फर्ममा राखेर सल्भ गर्नेछौँ है त। ओके, अहिलेको क्वेसन अनुसार हामी चाहिँ यो टेबल बनाइसकेका छौँ। अब टेबलबाट चाहिँ हामीले सिएफ निकाल्नुपर्ने र यो एम भनेको चाहिँ यो बिचको मिड पोइन्ट भनेको कि जस्तै 10 र 20 भनेको 15 भयो, 20 र 30को कति भयो त 25 भयो, अनि त्यसपछि 35 भयो, अनि त्यसपछि 45 र 55 भयो। अब हामीले यो सिएफ निकाल्ने तरिका फर्स्टमा हामीले 3 जस्ताको जस्तै लेख्ने, 3 र 5 एड गर्दा कति हुन्छ 8 लेख्ने, 8 र 6 एड गर्दा कति हुन्छ 14 लेख्ने, 14 र 5 एड गर्दा 19 भयो, अनि त्यसपछि 19 र 5 एड गर्दा 24 भयो। हाम्रो अब सिएफ भनेको यति भयो। एफ हाम्रो टोटल एफ निकाल्नुपर्छ, टोटल एफ भनेको हाम्रो 24 आउँछ। यो सबैलाई एड गर्दा भने यो सबैलाई एड गर्दाखेरि जम्मा 24 आउँछ है। कति आउँछ अरे त 24 आउँछ भनिसकेपछि हाम्रो एनको भ्यालु भनेको चाहिँ 24 हुन्छ कि म्यु सिग्मा एफ भनेको एन हो नि त। अब हामीले यो एमको भ्यालु चाहिँ किन निकालेको भन्ने कुरा चाहिँ हामीलाई मिन निकाल्नको लागि चाहिँ सिग्मा एफएम बाई एन चाहिन्छ, त्यही भएकोले हामीले सिग्मा एफएम पनि निकालौँ है त। सिग्मा एफएमको भ्यालु भनेको कति हुँदो रहेछ त, सबैलाई एड गर्दाखेरि कति आउँछ त के, यसमा सिग्मा एफएमको भ्यालु भनेको 175 आउँदो रहेछ। अब यसमा हामीले मिन निकाल्नु पऱ्यो ल। मिन भनेको अब हाम्रो mean X bar is equal to हाम्रो के छ, सिग्मा एफएम बाई एन हो। ओके, अब हाम्रो 175 डिभाइडेड बाई एन भनेको कति छ हाम्रो 24 आएको छ हो। भनिसकेपछि अब 24ले 175ले कतिचोटि जान्छ, त्यो चाहिँ त्यसको कतिको भ्यालु भयो, यो मिन भयो कि त्यो भनेको चाहिँ कति भयो, मिन भयो। यो चाहिँ अब हजुरहरूले क्यालकुलेसन गरेर आफूले लेख्नु। अनि त्यसपछि अब हामी नेक्स्टमा यसमा हामीले अब मेडियन अनि फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइलवाला क्वेसन लिएर आउनेछु है त। ओके, भनेको यसमै हामीले क्वेसन सल्भ गर्नेछौँ। यसबाट चाहिँ हामीले फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल कसरी निकाल्ने भन्ने कुरा सल्भ गरौँ है त। ओके, हामीले फर्स्टमा के निकालौँ त, मेडियन निकाल्नु भयो। MD median is equal to हामीले पहिला क्लास मेडियन क्लास निकाल्नुपर्छ भनेको छ। त्यसमा हामीलाई के भनेको छ, N by two TS TARM term भनेको थियो। भनिसकेपछि अब यसमा हामीले एन बाई टू निकाल्नु पऱ्यो भनिसकेपछि 24 डिभाइडेड बाई टू हो। भनिसकेपछि यसले कतिचोटि गयो, 12 चोटि गयो। भनिसकेपछि यसमा 12 नजिकै भएको यसमा सिएफ चाहिँ कुन छ त भन्ने कुरा अब त्योभन्दा तल पनि हुनु भएन, त्योभन्दा बरु माथिको भयो भने चाहिँ चल्छ। नजिकको हुनको लागि यसमा कति सिएफ भयो, यो 14 वाला सिएफ भयो कि हो। त्यसपछि हामीले यसमा हेर्ने यसको बेसमा अब हामीले एमडी पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएकोले हाम्रो अब यसमा लोवर क्लास भनेको लोवर एलको भ्यालु कति भयो त 30 भयो हो। अनि त्यसपछि अब हाम्रो सिएफ भनेको चाहिँ जहिले पनि एक स्टेप माथिल्लो हुन्छ भन्ने कुरा बुझ्नु है। अब यहाँनिर सिएफको भ्यालु कति भयो त 8 भयो। त्यसपछि एफ भनेको यहाँनिर जति छ त्यति नै हुन्छ। एफ भनेको कति भयो त 6 भयो हो। ओके, अब हामीले पत्ता लगाउनु पर्ने अब यसको एच भनेको कति छ, यसको ग्यापिङ भनेको 10 को ग्यापिङ छ हो। यति फर्मुला भइसकेपछि अब हामीले चाहिँ के पत्ता लगाउन सकिन्छ, मेडियन अथवा सबै पत्ता लगाउन सकिन्छ कि मेडियन, अनि Q1 र Q3 पत्ता लगाउन सकिन्छ। ल ओके, मेडियनको फर्मुला एप्लाई गरेर हेरौँ है त। ओके, यहाँसम्म हाम्रो आइसक्यो, यति आइसक्यो है त। ओके, मेडियनको फर्मुला हामीले के भनेको थियो अघि? मेडियन निकाल्ने एल प्लस के भनेको थियो? N by 2 minus CF divided by F into H भनेको थियो। अब हामीले यो भ्यालुलाई पुट गरेर हामीले निकाल्नु पऱ्यो भनेपछि एलको भ्यालु कति छ? 30 छ हो। 30 प्लस एन बाई टूको भ्यालु हाम्रो अघि कति आएको थियो? 12 आएको थियो हो। 12 माइनस सिएफ भनेको 8 भयो, डिभाइडेड बाई एफ भनेको कति छ? 6 छ। अनि त्यसपछि इन्टु एच भनेको हाम्रो कति छ? 10 है। यो 10 18 भएछ, यो 10को ग्यापिङ हो। इन्टु 10 गर्दाखेरि अब जति आउँछ यो भनेको चाहिँ मेडियनको भ्यालु हुन्छ कि। अब यहाँनिर 30 प्लस अब 12 माइनस 8 भनेको 4 भयो, 4 by 6 into 10 भयो। अब यहाँनिर हामीले कसरी काट्न मिल्यो भने यो 6 भनेको 3ले 2 जा काट्यो, अनि त्यसपछि यो 5लाई काट्यो हो, 5 काट्यो, त्यसपछि यो 4ले 2 जा काट्यो, 2 5 जा 10 भनिसकेपछि कति भयो त? 40 चाहिँ यसको के भयो त? मेडियन भयो। भनिसकेपछि यो 30 र 40को बिचमा आयो नि त यसको एन्सर। एन्सर मिल्यो कि मिलेन भन्ने कुरा जुन क्लासमा छ त्यही क्लासमा एन्सर आयो भने चाहिँ त्यसको एन्सर मिल्यो भन्ने कुरा चाहिँ बुझे हुन्छ है त। ओके, यसबाट अब हामीले फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल पनि निकालेर हेरौँ है त। ओके, Q1को क्लासको लागि अघि हामी के थियो भने एन बाई 4 टिएस टर्म थियो। भनिसकेपछि अब यसमा हाम्रो एन बाई 4 भनेको 24 डिभाइडेड बाई 4 भनेको कतिचोटि गयो? 6 चोटि गयो हो। भनिसकेपछि अब 6को नजिकै हुनु पऱ्यो। अब अघिको यो वाला थियो, अहिलेको वाला कुनको लागि? Q1को लागि कुन हुने भयो? यो वाला हुने भयो हो। अघि यो के गर्यो? एमडीको लागि थियो, यो Q1को लागि हुने भयो। त्यस्तै अब हामीले फर्मुलामा एप्लाई गरौँ। अब हाम्रो यसमा चेन्ज हुने भयो, एलको भ्यालु चेन्ज हुने भयो, सिएफको भ्यालु चेन्ज हुने भयो, अनि त्यसपछि एफको भ्यालु चेन्ज हुने भयो। एल भनेको कति भयो यो यसमा? 20 भयो। सिएफ भनेको एक स्टेप माथि भनेपछि 3 भयो। एफ भनेको कति भयो? 5 भयो, 5 भयो। अनि त्यसपछि एच भनेको चाहिँ सबैमा 10 नै छ। अब त्यसपछि हामीले Q1को फर्मुला लगाएर Q1लाई चाहिँ निकालौँ है त। ओके, अहिलेकोमा चेन्ज भनेको एन बाई 4 मात्र भयो, नत्र हाम्रो मेथड भनेको अब नम्बर भनेको चाहिँ अलिकति फरक आयो र फर्मुला भनेको चेन्ज भनेको एन बाई 4 मात्र आयो हो। भनिसकेपछि अब यसमा हाम्रो 20 प्लस एन बाई 4 भनेको हाम्रो कति आएको थियो त? 6 आएको थियो। 6 माइनस 3 डिभाइडेड बाई कति आयो? एफको भ्यालु भनेको 5 आयो, इन्टु एच भनेको 10 नै भयो। अब यसमा हाम्रो Q1को भ्यालु कति आउँदो रहेछ त? ल 20, अब 6 माइनस 3 भनेको 3 भयो, 3 10 जा भनेको 30, 30 डिभाइडेड 5 भनेको कति भयो त? 30 डिभाइडेड 5 भनेको 6 भयो। भनिसकेपछि 26 आयो हो Q1को भ्यालु। भनिसकेपछि हाम्रो 20 र 30को बिचमै आयो नि त यसको एन्सर, त्यही भएकोले यो पनि मिल्यो भन्ने कुरा हामीले पत्ता लगाउन सकियो होइन। त्यसपछि हामीले हेरौँ Q3, Q3को लागि हेरौँ, थर्ड क्वार्टरको लागि। ओके, Q3 class भनेको चाहिँ हाम्रो कति थियो? 3 n by 4 TH term थियो। भनिसकेपछि अब यसमा हामीले 3को भ्यालु, अब 3 ठिकै छ, एनको भ्यालु कति भयो? 24 divided by 4 TH term भयो होइन। भनिसकेपछि यसमा हाम्रो कति आयो? अब यो 4ले कति भयो? 6 भयो। 3 6 जा कति भयो? 6 3 जा 18 भयो। अब हामीले यसमा 18को नजिक भनिसकेपछि यो वाला टेबलमा पर्ने भयो। यहाँ 19 छ नि त, 19 नजिक थियो, अन्त मुनिको हुनु भएन कि माथिको हुनु पऱ्यो, नजिकको हुनु पऱ्यो। भनिसकेपछि अब हाम्रो यसमा हामीले पत्ता लगाउनु पर्ने भनेको अब एल, एल भनेको कति छ? 40 भयो। यसमा चाहिँ 40 छ नि तलकोमा। अनि त्यसपछि सिएफ भनेको योभन्दा एक स्टेप माथिल्लो 14 भयो। त्यसपछि एफ भनेको कति भयो हाम्रो? त्यही जति छ त्यति नै भनिसकेपछि 5 भयो। अनि त्यसपछि हाम्रो अब त्यसपछि चाहिने भनेको एच, एच is equal to भनेको 10 हो। सबैमा यही कुरा भयो। अब यसमा हाम्रो 3 एन बाई 4को भ्यालु आइहाल्छ है त। ओके, हामीले यसो गरेर चाहिँ अब Q3 निकालौँ है त। ओके, यसमा अब हामीले Q3को फर्मुला के छ त? L plus 3 n by 4 minus CF, सबै त्यसमा त्यही यही 3 एन बाई 4 मात्रै चेन्ज भएको कि into F A upon F into H भयो। अब यसमा हामीले एलको भ्यालु कति छ? 40 आयो, प्लस 3 एन बाई 4को भ्यालु हामीले कति निकालेको थियो त? 18 आएको थियो। 18 माइनस सिएफ भनेको 14 आयो, डिभाइडेड बाई एफ भनेको 5 छ, इन्टु एच भनेको 10 भयो। अब यसबाट हामीले आउने एन्सर भनेको कति हुन्छ? 18 माइनस 14 भनेको 4 भयो, अनि त्यसपछि 4 10 जा 40 भयो, अनि त्यसपछि 8 भयो। भनिसकेपछि 40 प्लस 8 भनेको जम्मा 48 आयो। भनेपछि यसको Q3 भनेको कति आयो त? 48। 40देखि 50को डिफ्रेन्समा आयो भनेपछि यो एन्सर मिल्यो भन्ने कुरा चेक गरौँ है त। ओके, हामीले एउटा नेक्स्ट क्वेसन हेरौँ। त्यो पनि इक्जाममा प्रायः धेरै सोधेको हुन्छ, जसमा चाहिँ अब एउटा मिसिङ नम्बर दिएको हुन्छ, त्यसबाट चाहिँ अब त्यसमा कुनै क्वार्टाइल अथवा मेडियन मिन दिएको अवस्थामा कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ हामीले एउटा सल्भ गरेर हेरौँ है त। को डी नम्बरको क्वेसन हेरौँ। त्यसबाट चाहिँ हामीले एउटा फ्रिक्वेन्सी चाहिँ मिस छ, त्यो मिस भएको फ्रिक्वेन्सीबाट चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगाउनु पर्यो, जसमा माथि Q3 चाहिँ गिभन छ है त। त्यो क्वेसन हेरौँ है त। अब ओके, सल्भ गरौँ, let's. Okay, यो क्वेसनमा अब हामीले सिएफ निकाल्ने भनेको 3 जस्ता तस्तै लेख्ने। 3 प्लस 7 भनेको कति भयो त? 7 प्लस 3 भनेको 10 भयो, 10 प्लस 10 भनेको 20 भयो, यहाँनिर 20 प्लस एक्स भयो, अनि त्यसपछि 20 प्लस एक्स भयो, अनि त्यसपछि 3 जोड्दाखेरि 23 प्लस एक्स भयो है, हो नि। ओके, यो क्वेसनमा अब हामीलाई गिभन भनेको के के थियो त? गिभन भनेको अब यसमा हामीलाई एल भनेको कति भयो? ल, पहिला हामीलाई Q3 दिएको छ, Q3 is equal to 32 दिएको छ भनिसकेपछि अब हामीलाई एलको भ्यालु कति दिएको छ त हामीलाई? 30 भयो। अनि त्यसपछि सिएफ भनेको कति भयो? 20 भयो। अनि त्यसपछि एफ भनेको कति भयो? एक्स भयो। अनि त्यसपछि एच भनेको कति भयो? 10 भयो। अब हामीले चाहिँ यसको फर्मुला लगाएर Q3 निकाल्नु है त। ल, Q3 को निकाल्दाखेरि okay, Q3 is equal to 3L plus 3N by 4 minus 20 divided by x into 10 भयो हो। अब हामीलाई Q3 को भ्यालु राखौँ, 32 is equal to L भनेको 30 प्लस 3N भनेको कति भयो? 3 into 23 plus x divided by 4, अनि त्यसपछि minus 20 upon x into 10 भयो होइन। यतिसम्म बुझ्यो। अब त्यसपछि फेरि गरौँ। ओके, यति भइसकेपछि अब हामीले यसलाई चाहिँ हिसाब गरौँ। अब यो 30लाई यता ल्याउन मिल्यो हामीले, 32 minus 30 is equal to चाहिँ अब हामीले 3 र 23 मल्टिप्लाई गर्दा कति भयो? 69 plus 3x minus 20 divided by 4 divided by कति भयो त? एक्स इन्टु 10 भयो हो। ओके, अब त्यसपछि हामी के गर्नु पऱ्यो त? यसलाई मेटौँ फेरि। अनि त्यसपछि अब यसलाई सल्भ गर्दाखेरि यहाँनिर कति आयो त? 2 गयो आयो 2। अब यहाँनिर 69 र 20लाई हामीले डाइरेक्ट सब्ट्र्याक्ट गर्न मिलेन, किनभने यसको अन्डरमा 4 छ, त्यो भएकोले हामीले एलसिएम लिनु पऱ्यो। 69 प्लस 3x minus अब यो 4 एलसिएम लिँदाखेरि यहाँनिर कति हुन्छ त? यो 4ले मल्टिप्लाई गर्नु पऱ्यो भनिसकेपछि 80 हुने भयो। 80 divide by 4 by x into 10 भयो हो यो हिसाबमा। ओके, अब त्यसपछि यहाँ हाम्रो हिसाब गरौँ ल। ओके, 2 is equal to अब कति 69मा 80 गर्दाखेरि कति भयो? 11 भयो होइन, 11। ल ओके, माइनस 11 भयो। ल, माइनस 11 प्लस कति भयो त? 3x divide by 4 divided by x भयो हो। अब यसपछि फेरि यति पुगिसकेपछि अब हामीले के गर्न सक्यो त? यसपछि इन्टु यहाँ 10 पनि बाँकी रह्यो। ओके, अब 10 भइसकेपछि अब यहाँनिर हाम्रो अब 11 भयो, त्यसपछि 4 भयो। अब हामीले यहाँनिर यो इन्टु फर्ममा छ, त्यही भएकोले हामीले यो 2ले चाहिँ 10लाई काट्न सक्यो कि यहाँनिर 5 बनाउन सक्यो भनिसकेपछि अब यहाँनिर कति भयो? एक्स हुने, यहाँनिर 1 हुने भयो, is equal to minus 11 plus 3x divided by 4 by x into 5 भयो हो। ओके, ल अब फेरि यसबाट गरौँ, यहाँनिर के हुन्छ भन्ने कुरा हेरौँ। अब यसमा हाम्रो यो एक्स अपन यो 1 छ भन्ने सम्झिने, अब यसलाई उल्टाउनु पऱ्यो कि हामीले चाहिँ अब यहाँनिर माथि जानु पऱ्यो भनेपछि 1 is equal to यो 1 चाहिँ माथि भयो माइनस 10, यहाँनिर 10 होइन 11 थियो है, यहाँ 11, 11 प्लस कति भयो त यहाँनिर 3x divided by 4x into 5 भयो। यो 5 अब सबै होल टोटलवाला 5 हो नि त, त्यही भएकोले यसमा यस्तो भयो। त्यसपछि अब हामीले यो 4x यता ल्याउँ, 4x is equal to कति भयो त? अब यो 4x is equal to भनिसकेपछि माइनस 11 इन्टु 5 गर्दाखेरि कति भयो? माइनस 55, अनि त्यसपछि प्लस 15x भयो हो, यति भयो यहाँ। त्यसपछि अब हामीले यसलाई सल्भ गर्दाखेरि कति आउँछ त? अब अब यो एक्स एक्सलाई सेमतिर बनाऊ है त। भनिसकेपछि 15x minus 4x is equal to चाहिँ अब हामीले कति बनाउन सक्यो? माइनस 55 बनाउन सक्यो। भनिसकेपछि अब हामीले यसबाट एक्सको भ्यालु कति आयो? 11x is equal to 55 आयो। भनिसकेपछि एक्सको भ्यालु कति आउँछ त यहाँनिर? 5 आउँछ। यसको एन्सर चाहिँ 5 हुन्छ कि यति एन्सर चाहिँ। त्यो भएर यसको एन्सर मिल्न सक्छ। यसरी गऱ्यो भने चाहिँ हाम्रो 5 मार्क्स हामीले कम्प्लिटली ल्याउन सकिन्छ है त। ओके, यस्तो भिडियोहरू चाहिएमा हजुरहरूले कमेन्ट बक्समा गएर कुन भिडियोलाई चाहिँ बनाउनु पर्ने त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।